जब हामी कर्णबहादुर थामी बस्दै आउनुभएको बुढानिलकण्ठ स्थित उहाँको छोरी सुजताको कोठामा पुग्यौं।
यहाँलाई नमस्कार। मैले चाहिँ अब भन्नुपर्दाखेरि हामीलाई यहाँसम्म ल्याउनु हुने सम्पूर्ण नेपाली तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी यो स्थितिमा आउन सक्ने भनेकै हजुरहरूको सहयोगको कारणले हामी यहाँ आइपुगेका छौँ र बुवालाई यति सकुशल बनाउन सफल यहाँहरूको हात छ, ठुलो हात छ। जो भगवान रूपी हाम्रो सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूको ठुलो हात छ। हामीलाई धेरै सहयोग गर्नुभएको छ देश तथा विदेशबाट। हामीलाई दोलखा, सिन्धुपाल्चोक, रामेछापबाट हामीलाई हाम्रो यहाँ बिरामीको अवस्था हेरेर, बिरामीलाई देखेर।
एक सहयोगी मनका धनी शंकरबहादुर थामीले मृगौला पीडित कर्णबहादुरलाई भेटेर आर्थिक सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएपछि यही इच्छाले पुनः उहाँसँग भेट गर्ने मौका जुरायो। शंकरबहादुरले उपचारका लागि 4500 रुपियाँ औषधि खर्च भनेर प्रदान गर्नु पनि भयो।
पहिल्यै अब डाक्टरले भन्नुभएको थियो, अब छिटोभन्दा छिटो मृगौला प्रत्यारोपण गर्नुहोस् होइन, यो डायलासिस गर्दा तपाईँहरूको महिनामा 60,000 लाग्छ। 60,000मा पनि अब तपाईँहरू दुई तिनजना बराली नै पर्यो, बिमारीलाई त्यतिकै गाह्रो हुन्छ। अनि अब ट्रान्सप्लान्ट गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, महिनामा एकचोटि आउने त हो नि। महिनाको 60,000, 60-70 हजार खर्च लाग्नुभन्दा बिरामीलाई 20-25 हजारले महिनामा ट्रान्सप्लान्ट गरेपछि पुग्छ भन्नुहुन्थ्यो।
यही मौकामा बिरामी र उहाँको परिवारको खबर के रहेछ भन्ने हामीले जान्न पायौं। उहाँसँग हामीले गत असारमा पहिलो भेट गरेका थियौं। निरन्तर डायलाइसिसपछि 57 वर्षीय कर्णबहादुरको स्वास्थ्यमा थोरै भए पनि सुधार आएको रहेछ भन्ने थाहा पाउँदा निकै खुसी लाग्यो।
अब अहिले यतिकै खाँदैछु, हिँड्दैछु। अब पहिलाको भन्दा खाएको कुरो पच्छ होइन। समय समयमा दिसा पनि हुन्छ, दिसा पिसाब हुन्छ।
ए जेठमा होइन, अस्ति असार अन्तिम हो नि।
असारमा यहाँ डायलिसिस गराउनु गएदेखि चाहिँ अब पिसाब लाग्दैन, दिसा पिसाब एक एकचोटि।
पहिला कस्तो अवस्था थियो भने उहाँ चाहिँ हिँड्नै नसक्ने अवस्था हुनुहुन्थ्यो, उहाँलाई खानै नपच्ने अवस्था थियो पहिला, उहाँको बोल्ने अवस्थै थिएन होइन। अब अहिले त उहाँ त उठेर बस्नु सक्ने हुनुभयो, उठेर बोल्न सक्नुहुने भयो, उठेर हिँड्न सक्ने हुनुभयो, उठेर खान सक्नु हुनुभयो। पहिला त खानै अब पानी पनि पेटमा हाल्न नसक्ने अवस्था थियो। अहिले त अब खाना उहाँले अब जाउलोहरू ढिँडोहरू बनाएर दिएपछि उहाँलाई अब खाएको राम्रो छ, पचेको छ, त्यही नै राम्रो छ। अब पहिलाको अवस्थाभन्दा त अहिले त धेरै सन्चो भनौँ न। अब सन्चो त अब के पूर्ण भएको छैन, पूर्ण गराउनलाई अब त्यो आर्थिकै अवस्था चाहियो, आर्थिकै चाहियो।
पूर्ण भएको छैन।
र पनि पहिलाको भन्दा त अब हिँड्न सक्नु भएको छ।
र यही खुसी देश तथा विदेशबाट उहाँको उपचारका लागि आर्थिक सहयोग गर्नुहुने भगवान रूपी सहयोगी मनहरूमा पनि बाँड्न चाह्यौं। उहाँको परिवारले सहयोगी मनहरूमा धेरै धेरै धन्यवाद ज्ञापन गर्नुभएको छ।
उहाँलाई अब यहाँसम्म सकुशल बनाउनु हुनेलाई नै अब म पनि धन्यवाद भन्न चाहन्छु।
हजुर।
अब उहाँ सहयोगी मनहरू नभइदिएदेखि अहिलेसम्म हालत हाम्रो नाजुकै हुन्थ्यो, उहाँलाई अब देख्न पनि गाह्रो हुन्थ्यो हामीलाई। अझै पनि उहाँलाई चाहिँ अब पहिलाको स्थितिभन्दा अहिले तल्लो स्थिति हुनुहुन्थ्यो भने अहिले माथिल्लो लेभलमै लिएर आएका छौँ, ल्याउनु भएको छ, गर्नु भएको छ होइन। अझै पनि अब उहाँलाई चाहिँ अझै पनि भन्दा पनि उहाँलाई चाहिँ योभन्दा पनि अब यो बिमारबाट चाहिँ उहाँलाई चाहिँ कसरी अब सकुशल अझै पनि अब उहाँलाई चाहिँ अब कसरी माथि ल्याउन सकिन्छ, यो बिमार कसरी जाति गराउन सकिन्छ। अब पैसाकै कुरो छ, अब पैसा नभई त जाति विषेक हुन्न, पैसाकै कुरो हो। उहाँलाई चाहिँ अब योभन्दा पनि राम्रो भन्दा राम्रो देख्न चाहन्छौँ।
हाम्रो यो दुःखमा साथ दिनको लागि बुवाको स्वास्थ्य सकुशल बनाउनको लागि उहाँहरूको धेरैभन्दा धेरै ठुलो हात छ। आजसम्म उहाँहरूले सहयोग नगर्नु भएको भएदेखि हाम्रो हालत के हुन्थ्यो त्यो सोच्न पनि सक्दिनँ। यहाँसम्म ल्याइदिनु हुने सम्पूर्ण भगवान रूपी सहयोगी दाताहरूमा धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म। र अझै पनि बुवाको उपचारको लागि धेरै पैसाको खाँचो छ। त्यस कारणले गर्दाखेरि हाम्रो जुटाउने अवस्था छैन।
हजुर।
हामीले पनि यही हो सानोतिनो काम गरेर खानकै लागि, यही काठमाडौँमा बसेर नि खानकै लागि धौधौ भइरहेको अवस्थामा बुवाको उपचार खर्च धेरै ठुलो भएको कारणले गर्दा यहाँहरूको सहयोगी मनहरूको लागि चाहिँ सहयोगी मनहरूलाई अझै पनि सहयोगी मनहरूको धेरै आशमा हामी छौँ भन्न चाहन्छु।